सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँहरूको अगाडि आज मैले छोटो आशिष लिएर आएको छु, जो चाहिँ मेरो जीवनमा परमेश्वरले अचम्म प्रकारले गर्नुभयो है।
यसै गरी मसँग यहाँ चिट आएको छ है, होली भिजनबाट।
मैले परमेश्वरलाई पछाडि राखेर मैले संसारको कुरालाई अगाडि राखेर म हिँडिरहेको थिएँ है।
हामीले खासै समय छुट्याएको 5 मिनट हो है।
तर संसारको कुरो व्यर्थ रहेछ है। तर अन्तमा मलाई परमेश्वरले नै सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु।
एटलिस्ट तपाईँहरूले 10 मिनट तपाईँहरूले लिइदिनु होला है, किन।
र तपाईँहरूको अगाडि आज मैले छोटो आशिष लिएर आएको छु, जो चाहिँ मेरो जीवनमा परमेश्वरले अचम्म प्रकारले गर्नुभयो है। मैले परमेश्वरलाई पछाडि राखेर मैले संसारको कुरालाई अगाडि राखेर म हिँडिरहेको थिएँ है। तर संसारको कुरो व्यर्थ रहेछ है। तर अन्तमा मलाई परमेश्वरले नै मेरो जीवनमा अचम्म प्रकारले आशिष गर्नुभयो र यो आशिषलाई तपाईँहरूको अगाडि राख्नुभन्दा अगाडि म मेरो छोटो परिचय दिन्छु। र मेरो नाम उमा राई हो है। म सिक्किमबाट हो, सिक्किमको हो। अनि म होली भिजन ब्याप्टिस्ट चर्चमा अहिले सेवादारी गरिरहेको छु है। म यहाँनिर काम गर्दैछु। मैले कुनै मण्डलीमा अङ्गतै गरिनँ, कुनै मण्डलीलाई मैले भेट्नै चाहिनँ है। त्यो अवधिमा मेरो जीवनमा सतावटहरू आउन थाल्यो। मलाई एकदमै मेरो घाँटीहरू सुन्निन थाल्यो। अब के भएको भएको मलाई पनि थाहा छैन है। घाँटीहरू सुन्निँदै गइरहेको छ। मेरो वेट नर्मल 55 हो। मैले त्यति बेला वेट गर्दा म त 38मा झरेको रहेछु है। तर पनि मैले के गरेँ, प्रभुलाई मैले एकै दिन पनि सम्झिनँ। मैले भन्थेँ, प्रभुलाई देख्दिनँ त म है, प्रभु अगाडि साक्षात भएको मैले प्रभुलाई विश्वास गर्नु। मत्ती 7:7 मा भनेको छ नि त, माग तिमीहरूलाई दिनेछ। खोइ त दिएको प्रभुले, खोइ दिएको प्रभुले। मैले यस्तै प्रश्न गर्थेँ। मेरो परिवारले मलाई कति सम्झना, मैले भन्थेँ, खोइ त प्रभुले दिएको, मलाई खोइ त दिएको, मैले यस्तो भन्थेँ है। तर म कति मूर्ख थिएँ त्यो है। त्यो बिमारले गर्दा म त के गर्ने अब म त्यति बेला मैले प्रभुलाई ग्रहण गर्छु है। मैले प्रभुलाई त्यागेर हो भनेर म प्रभुको गएको भएदेखि म त त्यति बेलै सँगै जाति हुन्थेँ। तर के गर्ने, मैले म डक्टरकोमा जानुपर्छ अब है। म डक्टरकोमा जान्छु भनेर मैले डक्टर खोजेँ। अनि म चाहिँ यहाँ डोमेस्टिक हेल्पर काम गर्छु है। अनि मैले के गरेँ, डक्टरकोमा जानुपर्छ म त अब भनेर साथीहरूसँग सल्लाह गर्दा तिमी त गभर्मेन्टै जानुपर्छ, किनभने त्यो जति पनि पैसा लाग्छ त्यो इम्प्लोयरले पे गर्छ, गभर्मेन्टमा गयो भने प्राइभेटमा गयो भने चाहिँ तिमीलाई गर्दैन भने। अनि त्यो पैसाको लोभले गर्दा म गभर्मेन्ट हस्पिटल गएँ। गभर्मेन्ट हस्पिटलमा गएर बिहानदेखि रोएको 5 बजी बल्ल बल्ल समय पाएँ है। 5 बजी समय पाएर त त्यो डक्टरले कसो गर्यो मलाई चेक गरेको, यस्तो घाँटी छाम्यो। मैले भने मेरो भित्र एकदम डरलाग्दो छ भने मैले, मेरो भित्र त एकदमै निलो निलो दानाहरू उम्रेर है। मैले एकछिन यसो टच गरेँ आफै, ऐना आनो गरेर यसो गरेँ, त्यो छुँदा मलाई घिन लाग्यो है। मैले कसरी खाना खाँदैछु, पुरा घिन लाग्यो मलाई है। त्यो खाना सम्झिँदा पनि आफूलाई उल्टा फर्किँदा जस्तो हुँदैछ है। तर पनि के गर्नु, खानै पर्छ मैले है, म बाँच्नु पर्यो मैले खानै पर्छ। अनि मैले डक्टरले त्यो हेरेन राम्रोसँगले, त्यो टन्सिल हो भने। तर मैले हेर्दा पनि म डक्टर त होइन, तर मैले हेर्दा त्यो टन्सिल त होइन, त्यो त डरलाग्दो अब के भइरहेको छ मलाई, क्यान्सर जस्तो अब आज यत्रो रातो छ, भोलि यत्रो निलो है, त्यो त कलर फेर्दै गइरहेको छ। अब के गर्ने है, कसलाई भन्ने अब। तर डक्टरकोमा गएँ, डक्टरले अपरेसन ताइवान जा भने ताइवान गएँ। ताइवानमा गएर त एकै नगरी फ्याट्टै लेखिदियो अपरेसन। अब यो जुन 6 तारिक छ अपरेसन मेरो है। र अब वेट खरेर पचपन्नको 38मा पुगेको छु। अब यो जुन 6 तारिक 2014 पर्खिँदा त म त मर्छु। अब यो भएको त 2013मा है। अनि म के गर्ने, मेमा भएको, 2013 मेमा। अनि के गर्ने, अनि मैले भने फेरि म गभर्मेन्ट हस्पिटल गएँ। मैले प्रभु त सम्झेकै छुइनँ। म गभर्मेन्ट हस्पिटल गएँ। गभर्मेन्ट हस्पिटल जाँदाखेरि डक्टरले मलाई चेकअप गर्यो है। चेकअप गरेर फ्याट्टै लेख्यो 8000 लेख्यो है। पैसा पनि मेरो स्यालेरी त कति छ र अहिले 35, 35 यति थियो त्यति बेला है। 8000 लेख्दा त म त छङ्गै भइगएँ। तर पनि केही छैन, अलिअलि उबारेर 15,000 ब्याङ्कमा राखेको थिएँ है। ठिकै छ है। म डक्टरले एकछिन समय मागेँ, अब 8000 त मैले तिर्नुपर्छ, त्यहाँ चेकअप गरेछ मेरोमा छैन भन्नुभएको छैन है। त्यहाँदेखि मैले एकछिन डक्टरलाई समय मागेर म पैसा निकाल्न आएँ। त्यहाँबाट मेरो अल्ट्रासाउन्ड भयो, ब्लड टेस्ट भयो है। त्यहाँदेखि मलाई 2-3 घन्टा पर्खी भन्यो। म अल्ट्रासाउन्डको रिपोर्ट अहिले दिन्छु भन्यो। अन्त 2-3 घन्टा बाहिर बसेर पर्खेँ। अब हिसाब पनि गर्दैछु है, अब के हो। र पनि प्रभुलाई मैले एकैताल पनि सम्झिनँ मैले है। जे पर्ला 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 नि त अब होइन, त्यसो भनेर म त अब एकदमै घमण्डी घमण्डी पनि है। त्यसरी नै त्यो अल्ट्रासाउन्डको रिपोर्ट आयो, 2-3 घन्टा पर्खेर आयो रिपोर्ट। अन्त रिपोर्टमा त के भन्यो, तेरो त अपरेसन, त आइज यहाँभित्र भनेर डक्टरले त्यो लाइटमा लगाएर त्यो अल्ट्रासाउन्डको रिपोर्ट देखायो।
त्यति बेला दबाईले के हुँदैन, दबाईले तेरो इम्पोसिबल छ, तैँले अपरेसन गर्नै पर्छ।
यत्रो डरलाग्दो, त्यो त जल जल जलिरहेको थियो यो घाँटीहरू है, यत्रो डरलाग्दो देखायो।
प्राइभेटको खर्च कहाँबाट निकाल्नु, 15,000 त त्यहाँ छ, 8,000 त दिइसकेको छु।
म त कामै त्यो देखेर है, म के गर्ने अब, मर्ने रहेछु म त, अब मेरो त दुईवटा नानी छ, पढाउनु पर्छ, म त हो मर्ने रहेछु भने म त अब के गर्ने है।
तर अब कति खर्च भन्दा त टोटल 35,000 कहाँबाट निकाल्ने मैले?
त्यति बेला मैले प्रभुलाई सम्झिनँ है, मैले भने डक्टरलाई दबाईले के हुँदैन भने, दबाईले तेरो इम्पोसिबल छ, तैँले अपरेसन गर्नै पर्छ।
अब के गर्ने है? मैले भने प्लिज मलाई एकपल्ट ट्राई गरिदियो दबाईबाट भने मैले। मलाई र पनि तेरो कुनै उयो छैन, टाइमलाई वेस्ट नगर है, अपरेसन गर।
अब प्राइभेटको खर्च कहाँबाट निकाल्नु, 15,000 त त्यहाँ छ र 8,000 त दिइसकेको छु, तर अब कति खर्च भन्दा त टोटल 35,000 कहाँबाट निकाल्ने मैले, अब के गर्ने है।
अन्त है मैले दबाई नै रिक्वेस्ट गरेँ उसलाई, ल ठिकै छ, तँलाई मैले एक महिनाको दबाई दिन्छु भनेर उसले मलाई एक महिनाको दबाई दियो। दबाई बोकेर आएँ, म त अब त्यो अपरेसन यता 35,000 है, म त हिँड्नु पनि नसक्ने भएको छु है।
मैले भने प्लिज मलाई एकपल्ट ट्राई गरिदियो दबाईबाट भने मैले।
एमडिआरमा त्यो ओह्रालो पनि हिँड्नु नसक्ने, त्यो त उयो त्यो छेउको त्यो रड पक्रेर धरेँ है, के गर्ने घरमा गएर पनि धेरै सोचेँ है, घरबाट बाइबल बोकेर आएको मैले कुनामा फ्याँकिदिन्थेँ त्यो बाइबल है, कस्तो राम्रो राम्रो किताब थियो है, त्यो किताब पनि मैले हेरेको थिइनँ।
अन्त उसले मलाई र पनि तेरो कुनै उयो छैन, टाइमलाई वेस्ट नगर, अपरेसन गर भन्यो। अन्त है मैले दबाई नै रिक्वेस्ट गरेँ उसलाई, ठिकै छ तँलाई मैले एक महिनाको दबाई दिन्छु भने उसले मलाई एक महिनाको दबाई दियो। दबाई बोकेर आएँ, म त अब त्यो अपरेसन यता त 35,000 है, म त हिँड्नु पनि नसक्ने भएको छु है।
त्यहाँदेखि मैले होइन अब मलाई मत्ती
एमडिआरमा त्यो ओह्रालो पनि हिँड्नु नसक्ने, त्यो त उयो त्यो छेउको त्यो रड पक्रेर धरेँ है, के गर्ने।
11:28 वचनलाई याद आयो है, मेरो बोझ जबेको र म कहाँमा म विश्राम लिनेछु।
अनि घरमा गएर पनि म धेरै सोचेँ धेरै सोचेँ है।
मैले सम्झेँ परमेश्वर कस्तो महान परमेश्वर हुनुहुन्छ है।
घरबाट बाइबल बोकेर आएको मैले कुनामा फ्याँकेको थिएँ त्यो बाइबल है, कस्तो राम्रो राम्रो किताब थियो है, त्यो किताब पनि मैले हेरेको थिइनँ।
मैले 16-17 वर्षको उमेरमा मैले प्रभुको कस्तो कस्तो कामहरू गरेँ, किन यस्तो होइन, म प्रभुमै म जान्छु, जेसुकै होस् अन्त त्यहाँबाट दबाई खाँदैछु, तर पनि के हो, शैतानले हालिदिएको मन, नजा नजा चर्च नजा, केही फाइदा छैन है, मनले त्यसो भन्छ।
त्यहाँदेखि मैले भने होइन अब मलाई मत्ती भने है 11:28 वचनलाई याद आयो है, कि मेरो बोझ दबेको र म कहाँ म विश्राम लिनेछु भने मैले सम्झेँ है, साँच्ची नै परमेश्वरले कस्तो परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ है।
फेरि सोचेँ है, डक्टरले कस्तो यहाँ गरिरहेको छ, के को चर्च जानु, जान्न, दबाई खाइबस।
मैले 16-17 वर्षको उमेरमा मैले प्रभुको कस्तो कस्तो कामहरू गरेँ, तर अहिले म किन यस्तो भएँ, होइन म अब प्रभुमै म जान्छु, जेसुकै होस् भने है।
त्यहाँदेखि गएँ डक्टरकोमा, एक महिना पुग्यो, एक महिनैपछि ट्रिटमेन्ट हुने है, ब्लड टेस्ट गऱ्यो, इम्प्रुभ छैन, तिम्रो इम्प्रुभ छैन, प्लिज मलाई फेरि पनि दबाई दियो एक महिनाको भन्यो, वेस्ट नगर त मर्छस् भन्यो हो।
अन्त त्यहाँबाट दबाई खाँदैछु, तर पनि के हो, शैतानले हालिदिएको मन, नजा नजा चर्च नजा, केही फाइदा छैन है, मनले त्यसो भन्छ। फेरि सोचेँ है डक्टरले कस्तो यहाँ गरिरहेछ, के को चर्च जानु, जान्न, दबाई खाइबसेँ।
अनि के गर्ने अब भोक लाग्छ त्यस्तै है, एक केजीको भात एकैचोटि खाँदैछु, एक केजी भात एकैचोटि खाएर पनि मैले फ्रुट खाएको त्यत्तिकै आम्मामा के के खाएको खाएको है, त्यो खाएको अनुसार मेरो वेट त 80-90 हुनुपर्ने, तर किन 38 केजी है?
त्यहाँदेखि गएँ डक्टरकोमा, एक महिना पुग्यो, एक महिनैपछि ट्रिटमेन्ट हुने है। ब्लड टेस्ट गर्यो, इम्प्रुभ छैन, तिम्रो इम्प्रुभ छैन भन्यो। प्लिज मलाई फेरि पनि दबाई दिने एक महिनाको भने, वेस्ट नगर त मर्छस् भन्यो हो।
त्यो एउटा मनले पनि भन्दैछ मलाई, अब जाँदैछस् जाँदैछस् भन्दैछ एउटा मनले, चर्च जा है।
अनि के गर्ने, अब भोक लाग्छ त्यस्तै है, एक केजीको भात त म एकैचोटि खाँदैछु, एक केजी भात एकैचोटि खाएर पनि मैले फ्रुट खाएको त्यत्तिकै आमामा के के खाएको खाएको है, त्यो खाएको अनुसार मेरो वेट त 80-90 हुनुपर्ने, तर किन 38 केजी है।
अन्त मैले क्यालेन्डर हेरेँ, अन्त मैले अब 26 तारिक, अक्टोबर 26 तारिक 2013को उयसमा चाहिँ सन्डे परेको मैले त्यसलाई दाग गरेँ, म यो दिन चर्च जान्छु, जसरी जान्छु।
त्यो एउटा मनले पनि भन्दैछ मलाई है, तँ त अब जाँदैछस् जाँदैछस् भन्दैछ एउटा मनले, एउटा मनले भन्छ चर्च जा चर्च जा है।
अनि यहाँ दिदी हुनुहुन्छ, बाला दिदी है, उहाँलाई मैले फोन गरेँ, दिदी म चर्च आउँछु, आऊ आऊ म लिन आउँछु त्यहाँबाट 11को 3मा आऊ, म लिन आउँछु अनि म घरबाट निस्केँ, चर्च जान्छु।
अन्त मैले क्यालेन्डर हेरेँ, अन्त मैले अब 26 तारिक अक्टोबर 26 तारिक 2013को उयसमा चाहिँ सन्डे परेको थियो, मैले त्यसलाई दाग गरेँ, म यो दिन चर्च जान्छु, जसरी जान्छु भने।
गएँ एमटिआरमा पुग्दा त मलाई लज्जा है, मनले नजा, फाइदा छैन, त मर्छ, के गर्नुपर्ने?
अनि यहाँ एउटा मेरो दिदी हुनुहुन्छ, बाला दिदी है, उहाँलाई मैले फोन गरेँ, दिदी म चर्च आउँछु भने, आऊ आऊ म लिन आउँछु, यहाँ म त एक्ज्याक्ट सीमा हो, त्यहाँ म लिन आउँछु भन्नुभयो।
तर पनि होइन म जान्छु, के गर्छु भने म जान्छु भने है। गएँ साँच्ची नै चर्चमा बसेँ। चर्च सक्ने साथै पास्टर एल्डर बहिनीले मलाई प्रार्थना गरिदिनु भयो।
अनि म घरबाट निस्केँ, म चर्च जान्छु भनेर गएँ।
मेरो घाँटीहरू खुल्ला भयो, म त सास पनि फेर्नु नसक्ने, म त यसरी सुत्नु पनि नसक्ने, म त सिरानी खडा पारेर रातभरि सुत्नु नसक्नेको कारणले चाहिँ मैले बियर खान्थेँ, 3 बजीसम्म मैले बियर खान्थेँ, किन मलाई रात बिताउँछ मलाई त हो, म उठ्नु पनि सक्दिनँ, म उठ्नु पनि सक्दिनँ, के गर्नु, म त रात बिताउँछ थिएँ।
एमटिआरमा पुग्दा त मलाई लज्जाको नजा है, मनले नजा फाइदा छैन नजा, के गर्नुपर्ने, तर पनि होइन म जान्छु, के गर्छु र म त्यहाँ पनि बुझ्छु भने है। गएँ साँच्ची नै चर्चमा बसेँ। चर्च सक्ने साथै पास्टर बहिनी एल्डर बहिनीले मलाई प्रार्थना गरिदिनु भयो।
त्यहाँबाट म चर्चमा गएँ, प्रार्थना गरिदिनु भयो, साँच्ची मेरो घाँटीबाट खुल्ला भयो, मलाई एकदम सास फेर्नु हल्का भयो मलाई,
मेरो घाँटीहरू खुल्ला भयो, म त सास पनि फेर्न नसक्ने, म त यसरी सुत्नु पनि नसक्ने, म त सिरानी ठाडो पारेर रातभरि सुत्नु नसक्नेको कारणले चाहिँ मैले बियर खान्थेँ, 3 बजीसम्म मैले बियर खान्थेँ, किन म रात बिताउँछ मलाई त हो, म सुत्नु पनि सक्दिनँ, म उठ्नु पनि सक्दिनँ, म के गर्ने, म त रात बिताउँछ खाइदिन्थेँ।
राम्रो भएछ भने मलाई आफैलाई है। अनि त्यसरी त्यहाँबाट म डक्टरकोमा गएँ, महिना दिन पुग्यो। अन्त डक्टरले भन्यो, अब तेरो त रिपोर्ट राम्रो छ है, तेरो रिपोर्टमा इम्प्रुभ छ, तर तैँले के गर्नुपर्छ, 4 वर्ष दबाई खानुपर्छ, मेरो दबाई 4 वर्ष खानुपर्छ भन्यो।
अनि त्यहाँबाट म चर्च गएँ, प्रार्थना गरिदिनु उहाँले, साँच्ची नै मेरो घाँटीबाट खुल्ला भयो, मलाई एकदम सास फेर्नु हल्का भयो मलाई है, साँच्ची नै म यहाँ आएको राम्रो भएछ भने म आफैलाई है।
तर अब महिनैपछि 2300 यता जाँदैछ
अनि त्यसरी नै त्यहाँबाट म डक्टरकोमा गएँ, महिना दिन पुग्यो।
सबै गरेर 2300 भयो, अब 3500मा 2300 यता जाँदैछ, छैन हातमा त है, अलिकति बस्छ, गाडी भाडा फोन चार्ज, नानीहरूलाई फोन गर्दा नानीहरूलाई खर्च के दिने?
अन्त डक्टरले भन्यो अब तेरो त रिपोर्ट राम्रो छ है, तेरो रिपोर्टमा इम्प्रुभ छ, तर तैँले के गर्नुपर्छ, 4 वर्ष दबाई खानुपर्छ, मेरो दबाई चाहिँ 4 वर्ष खानुपर्छ भन्यो।
त्यहाँदेखि मैले भने अब म प्रभुलाई मैले ग्रहण नगर्नु है, फेरि पनि मैले पाएँ, म एकदम हृदय त्यागेर म प्रभुलाई प्रेम गर्छु है।
तर अब महिनैपछि 2300 यता जाँदैछ है, ट्रिटमेन्ट ब्लड टेस्ट सबै गरेर 2300 जाँदैछ।
प्रेम प्रभुले, मैले प्रभुलाई च्यालेन्ज, प्रभु तपाईँले कस्तो काम गर्नुहुँदो रहेछ मेरो जीवनमा, मैले सक्दिनँ भने, तर प्रभुले के गर्नुभयो 4 वर्ष 4 वर्ष दबाई खानु भन्ने कुरो सानो कुरो हो, त्यो पनि 2300 हेर्नु त हङकङबाट 2300 जाने, त्यहाँबाट त्यहाँदेखि मैले नोभेम्बर 3 तारिकको दिन मैले आफूलाई मैले अगाडि यो 3 तारिक चाहिँ म च्यालेन्ज प्रभुलाई, ल प्रभु अब म आज्ञा पालन गर्ने घडी आयो भनेर आफूलाई मैले त
अब 3500मा 2300 यता जाँदैछ, छैन हातमा त है, अलिकति बस्छ, गाडी भाडा फोन काट, नानीहरूलाई फोन गर्दा नानीहरूलाई खर्च के दिने। त्यहाँदेखि मैले भने अब म प्रभुलाई मैले ग्रहण नगर्नु है, फेरि पनि मैले पाएँ, म एकदम हृदय त्यागेर म प्रभुलाई प्रेम गर्छु है। प्रभुले, मैले प्रभुलाई च्यालेन्ज, प्रभु तपाईँले कस्तो काम गर्नुहुँदो रहेछ मेरो जीवनमा, मैले प्रभुलाई च्यालेन्ज गरेँ। तर प्रभुले के गर्नुभयो साँच्ची नै स्यालेरीबाट प्रभुलाई दसौँ छुटाउँछु, अब मेरो आज्ञा पालन गर्ने ड्युटी आयो भनेर आफूलाई मैले तयारी गरेँ है। त्यहाँदेखि मैले स्यालेरी पाएँ, मैले स्यालेरी प्रभुलाई छुट्याएँ, मैले प्रार्थना गरेर छुट्याएँ, प्रभु अबदेखि म तपाईँको आज्ञालाई पालन गर्दैछु, तपाईँको डर भएमा म अब हिँड्छु भनेर मैले त्यसो दिनुभन्दा म प्रार्थना गर्छु नि त, 12 टाइम भए पनि प्रार्थना गर्छु नि बरु होइन। अनि मैले त्यसो भनेर मैले टाइट छुट्याएँ। त्यहाँबाट के गर्यो शैतानले मलाई टाइट जब लिखामा हालेर मैले प्रार्थना गरेर मेरो ब्यागमा हालेँ है, म अब सन्डे दिनुपर्छ मैले चर्चमा भन्दाखेरि मलाई त्यो टाइटको त्यो पैसा छुट्याउँदा हिसाब टक्कै शैतानले कस्तो मलाई गर्यो है, हिसाब जोड त इन्डियाको कति जाँदैछ भन्छ है, मनमा त जोड न जोड भन्छ है, प्रभु यो तपाईँको हो भनेर म भन्छु, तर के भन्छ जोड छिटो हिसाब, त्यो पैसा ब्याङ्कमा राख्छ तेरो नानीको लागि, त्यसको कति हुन्छ, हे प्रभु के गर्नुपर्ने है, यता हिसाब यति साँच्ची यति साँच्ची छ है एउटा मनले त। तर मैले के भने होइन, मैले यो त प्रभुको घर छुट्याएको, मैले दिन्छु हुँदैन भने है। फेरि एकछिन काम गर्छु, हिसाब जोड त हिसाब भन्छ है, आमामा त्यो त दोहोरिएको दोहोरिएकै, ल प्रभु अब के गर्नु त, निकाल्नु निकाल्नु लाग्छ लेखाबाट है। हेर्नु शैतानले कस्तो काम गर्छ, निकाल्नु निकाल्नु लागिसक्यो। अनि होइन, म मेरो दाजु एकदमै राम्रो हुनुहुन्छ उहाँ पनि है। इन्डिया फोन गरेँ, दाजु हेर्नुहोस् मैले टाइट छुट्याएको, मलाई एकदम हिसाब आयो भनेको त कस्तो शैतान यो त्यो एकदमै ननिकाल लिफाबाट भन्नुभयो त, ननिकाल लिफाबाट तैँले यो भोलि नै एकछिन छुट्टी मागेर पनि चर्च पुरा भन्नुभयो है। साँच्ची नै रातभरि मलाई डर छ, म कतै लिफाबाट निकाली त हाल्दिनँ भन्नुभयो। मैले प्रार्थना गरेँ, यो प्रभु तपाईँको यो प्रभु मेरो यो आज्ञा पालन हो, तपाईँको फर्स्ट आज्ञा पालन हो भने मैले प्रभुलाई। अनि भोलिको दिन मैले लट्टै चर्च छुट्टी मागेर पनि पुऱ्याएँ। जब मास्टरको हातमा त्यो लिखा पऱ्यो हिसाब सुनसान, अहिलेसम्म गरेको छैन त्यो हिसाब है। त्यसरी नै त्यो मेरो फर्स्ट आज्ञा पालन भयो प्रभुमा है। त्यसरी नै मैले दबाई खाएँ। डाक्टर त छक्कै पर्छ है, अरे त हेर त अपरेसन गर्ने तेरो अवस्था होइन, यो दबाईले कसरी निको भयो, कसरी भन्छ, मलाई पो उल्टा क्वेसन गर्छ है, जान्दैछ के बताउने के बताउने है। अनि उसलाई मैले thank you thank you भनेँ, फेरि पनि उसले मलाई दबाई दिनु चारवर्ष खानै पर्छ तैँले भने, ठिक छ भने है। मैले प्रभुमा प्रार्थना गरेँ, अब मलाई दुई टाइमको प्रार्थनाले म नहुने रहेछ भन्ने भयो है। त्यहाँदेखि मैले दिनमा 6 टाइम प्रार्थना गर्नु थालेँ है, 6 टाइम। प्रभु यो शरीर चाहिँ अब तपाईँको, यो शरीरबाट पनि तपाईँकै महिमा होस् भनेर मैले त्यसरी आफूलाई अर्पन्दै अर्पन्दै गएँ है। तब हेर्नुहोस् त, 4 वर्षको दबाई खानु बिमार चाहिँ प्रभुले 4 महिनामा चङ्गाइ गर्नुभयो। काम गर्छु, एकदमै राम्रो भयो है। मैले दबाई टक्कै पक्रेर मुखमा मात्रै हालेको त मलाई एकदमै मनबाट प्रभुले है, पवित्र आत्माले मलाई अब दबाईको जरुरत छैन तँलाई है। अनि के गर्ने, हालिसकेको छु, है। नखानुहोस्, तपाईँलाई प्रभुले भन्नुभएको नखानुहोस्, छोड्नुहोस्।
काम गर्छु, अलिअलि अचम्मै लाग्दो भयो है।
अनि मैले छोडिदिएँ है दबाई।
फेरि पनि भोलिपल्ट पनि बेलुका सुत्ने बेलामा दबाई यस्तो टिपेको मात्रै हाल्छ, दबाईको जरुरत छैन तँलाई भन्यो है, राखिदिएँ त्यो दबाई, खाइनँ मैले।
तर पनि मनमा एक प्रकारको हुन्थ्यो है, तपाईँले अब त्यो मन फेरि आउँदैछ शैतान, तैँले त त्यो दबाई छोडिस्, फेरि तेरो घाँटी सुरु भयो भन्दैछ है।
अनि मैले पास्टर बाबुलाई भनेँ चर्च गएर है, मलाई यस्तो यस्तो हुँदैछ, नखानुहोस्, तपाईँलाई प्रभुले भन्नुभएको नखानुहोस्, छोडिदिनुहोस् भन्नुभयो।
छोड्नु पर्ने
अनि मैले छोडिदिएँ है दबाई। तर पनि मनमा एक प्रकारको हुन्थ्यो है, तपाईँले त अब त्यो मन फेरि आउँदैछ शैतान, तैँले त त्यो दबाई छोडिस्, फेरि तेरो घाँटी सुरु भयो भन्दैछ है। ऐनामा गएर यस्तो उभिएर हेर्छु, यत्रो दाना जस्तो लाग्छ आफूलाई, यसो फुक्नु त्यो फुक्नु त्यो दाना त सब ला नछोड्नु पर्ने रहेछ दबाई है। यो प्रभुले पनि के भन्छ भने है, हेर्नु विश्वास कति घट्दै बढ्दै जान्छ है, शैतानले कति घटाउँछ, शैतानले गिराउनु खोज्छ, मार्नु खोज्छ। अनि खै यो प्रभुले पनि के भन्छ हौ भने मैले, अनि भने फेरि मैले प्रार्थना गरेँ है, प्रभु के गर्नुपर्ने, एउटा मनले यस्तो भन्छ, एउटा मनले न तपाईँ भन्नुहुन्छ नखा, एउटा मनले भन्छ तेरो गाँठ फेरि आउँदैछ भन्छ है, के गर्नुपर्ने भने मैले प्रभुलाई। र पनि फेरि मैले भन्नुभयो भने मैले प्रभुलाई, प्रभु मेरो यो दबाईको कन्ट्री अब साँच्चै नै मलाई चङ्गाइ गर्नुभयो भने चाहिँ म फास्टिङ प्रे गर्छु प्रभु अब भने मैले है प्रभुलाई। साँच्ची नै प्रभुले फेब्रुअरी 12 तारिक है, यो टेस्टामोनी त बहुत लामो छ, तर अब समयको अभावले गर्दा मैले सर्टकटमा लाँदैछु है। र फेब्रुअरी 12 तारिक म नाइट प्रार्थना गरेँ है।
प्रार्थना गरेँ, प्रार्थना गरेँ, मेरो हृदय यति रुयो, यति म रुएँ है, यति रुएँ।
त्यसरी प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि मैले भने, प्रभु के गर्नु है, यत्रो वर्ष म 16-17 वर्ष तपाईँदेखि टाढो भएँ, तपाईँको महिमा त मैले एउटै पनि गर्नु पाइनँ, एउटै मैले प्रशंसा पनि गर्नु पाएको छुइनँ तपाईँलाई।
पास्टर बाबुले भन्नुहुन्थ्यो मलाई, बहिनी आँसुको प्रार्थना प्रभुले चाँडो हुन्छ भन्थ्यो। साँच्ची नै त्यो दिन त मेरो त भक्कानो फुटेर म आँसु थाम्छु, आक्को आक्कै हुन्छ है।
अब यहाँ आएर हङकङमा आएर अब यो डोमेस्टिक हेल्परमा पनि काम गरेर तपाईँको महिमा गरौँ भनेको थिएँ।
होइन, यो के हुँदैछ भन्थ्यो एउटा मनले, तर पनि केही छैन, यो राम्रै होला भने है।
अब त्यो पनि छैन प्रभु, 100 त त्यहाँ जान्छ, अब त्यो 1000 जस्तो बाँच्छ, म के गर्नु प्रभु, त्यो 1000 रुपियाँ म दिनु सक्दिनँ भने मैले प्रभुलाई, सक्दिनँ भने
अनि मैले त्यसरी प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि मैले भने, प्रभु के गर्नु है, यत्रो वर्ष म 16-17 वर्ष तपाईँदेखि टाढो भएँ, तपाईँको महिमा त मैले एउटै पनि गर्नु पाइनँ, एउटै मैले प्रशंसा पनि गर्नु पाएको छुइनँ तपाईँलाई।
तर प्रभुले के गर्नुभयो त्यो जब म सुतेँ, एउटा
अब यहाँ आएर हङकङमा आएर अब यो डोमेस्टिक हेल्पर भए पनि काम गरेर तपाईँको महिमा गरौँ भनेको थिएँ, अब त्यो पनि छैन प्रभु, त्यही 100 त त्यहाँ जान्छ, अब त्यो 1000 जस्तो बाँच्छ, म के गर्नु प्रभु, त्यो 1000 रुपियाँ म दिनु सक्दिनँ भने मैले प्रभुलाई, दिनु सक्दिनँ, माइन्ड नगर्नु, मेरो अवस्थामा गुन्योस् भने है।
अर्को मान्छे आयो, त्यस पनि गुरुङ गुरुङ थियो है, ठुलो ऐना लियो अनि मेरो पछाडि तिमी त है, मर्नु लागेको छ तिमी भन्यो मलाई।
तर प्रभुले के गर्नुभयो त्यो राति जब म सुतेँ, एउटा मान्छे अर्को मान्छे आयो, अर्को मान्छे आयो, त्यस पनि गुरुङ गुरुङ थियो है।
अनि मैले त्यो ऐनामा हेरिरहेँ है, म केही पनि बोलिनँ। अनि एकैछिनमा फेरि यत्रो बडा प्लेटमा त त्यो मेरो घाँटीमा जस्तो दानाहरू थियो है, खालको त्यो घिनलाग्दो कुरो थियो, यति निकाल्यो, यति थियो अनि फेरि मलाई के भन्यो, तिम्रो कुरा तिम्रो त्यो घाँटीको रोगको सबै मैले यो प्लेटमा निकालिदिएको छु हेर भन्यो मलाई।
अनि ठुलो ठुलो ऐनाको अगाडि उभायो र त्यो मान्छे फेरि मेरो पछाडि यसरी उभिएर मेरो घाँटीमा लगायो। अनि मलाई भन्यो, तिमी त मर्नु लागेको छौ है, मर्नु लागेको छौ तिमी भन्यो मलाई। अनि मैले त्यो ऐनामा हेरिरहेँ है, म के पनि बोलिनँ।
अनि मैले हेर्दा त साँच्ची नै मेरो त्यो घाँटीको मैले आङ गरेर जब हेर्दै थिएँ है, त्यस्तै कुरोहरू थियो है।
अनि एकैछिनमा फेरि यत्रो बडा ट्रेमा त त्यो मेरो घाँटीमा जस्तो दानाहरू थियो है, जस्तो खालको थियो घिनलाग्दो कुरोहरू थियो, यति निकाल्यो, यति थियो त्यो प्लेटमा।
अनि मलाई फेरि मैले त्यो ऐनामा यसो गरेर हेर्दै थिएँ, तिम्रो मैले अपरेसन गरिदिएँ भन्यो है। अनि मलाई फेरि म त्यो ऐनामा यसरी हेर्दै थिएँ, म केही बोलिनँ है।
अनि फेरि मलाई के भन्यो, तिम्रो कुरा तिम्रो त्यो घाँटीको रोगहरू सबै मैले यो प्लेटमा निकालिदिएको छु हेर भन्यो मलाई है।
त्यहाँदेखि फेरि त्यो मान्छे एकैछिनमा हल्लायो, ठुलो लामो यति क्लियर ऐना लियो है, त्यसको अगाडि मलाई उभायो, यहाँ उभिएर हेर तिम्रो घाँटी भन्यो।
हेर्नुहोस्, अनि मैले हेर्दा त साँच्ची नै मेरो त्यो घाँटीको मैले आङ गर्दा जब हेर्दै थिएँ है, त्यस्तै कुरोहरू थियो है।
अनि मैले यसो गरेर हेर्दा त साँच्चै मैले त्यो दाना नदेख्दो रहेछु है।
अनि मलाई भन्यो, फेरि मैले त्यो ऐनामा यसो गरेर हेर्दै थिएँ, तिम्रो मैले अपरेसन गरिदिएँ भन्यो है।
अनि नदेख्दाखेरि मलाई त्यो मान्छेले भन्यो, अपरेसन गरिदिएको छ, अब तिमी डराउनु पर्दैन।
अनि मलाई फेरि म त्यो ऐनामा यसरी हेर्दाखेरि अलिक मधुरो मधुरो थियो त्यो ऐना है।
अनि मैले अरे यो मान्छेले अपरेसन त गर्यो यति थालमा पनि देखायो, तर मेरो घाँटी त काटेको छैन।
त्यहाँदेखि फेरि त्यो मान्छेले एकैछिनमा हल्लाएर ठुलो लामो ऐना, यति क्लियर ऐना लियो है, त्यसको अगाडि मलाई उभायो, यहाँ उभिएर हेर तिम्रो घाँटी भन्यो।
मैले त्यो घाँटी नै हेरिरहेको थिएँ, अपरेसनमा त काट्नु पर्ने नि त, किन काटेन भनेर म त उल्टा उसलाई सोध्दै थिएँ हो।
अन्त मैले यसो गरेर हेर्दा त साँच्ची नै मैले त्यो दाना चाहिँ नदेख्दो रहेछु है।
तपाईँले त खोइ त अब यहाँनिर अपरेसन त गर्नु काटेको छैन।
अनि नदेख्दाखेरि मैले भन्दैछु, त्यो मान्छेले मलाई अपरेसन गरिदिएको छ, अब तिमी डराउनु पर्दैन भन्यो।
अनि त्यो मान्छे त त्यति अल्पी है। अनि म पनि बिहान उठेँ, बिहान भयो, म उठेँ, ठुलो
अनि मैले भने, अरे यो मान्छेले अपरेसन त गर्यो भने यति थालमा पनि देखायो, तर मेरो घाँटी त काटेको छैन।
प्लेटमा के के चाहिँ निकाल्यो है। अब मेरो घाँटीमा कतिजना ऐना खोजेर हेरेँ, एउटा ऐना त फुटी गएछ, अर्को निकालेर हेरेको त साँच्ची नै मेरो घाँटीमा जस्तो घिनलाग्दो थियो त्यो दाना दुनी एउटै पनि छैन रहेछ।
मैले त्यो घाँटी नै हेरिरहेको थिएँ, अपरेसनमा त काट्नु पर्ने नि त, किन काट्दैन भनेर म त उल्टा पो उसलाई सोध्दै थिएँ हो। तपाईँले त खोइ त अब यहाँनिर अपरेसन त गर्नु काटेको छैन भने त्यो मान्छे त त्यति अल्पियो है।
हेर्नुहोस्, प्रभुमा विश्वास गऱ्यो भने हेर्नुहोस्, 4 वर्षको बिमार चाहिँ आज 4 महिनामा पनि लागेन प्रभुले है, चङ्गाइ गर्नु।
अनि म पनि बिहान उठेँ, बिहान भयो, म उठेँ, नचलाउँदै है बिम्जे म त सानो भएँ है। आज त प्लेटमा के के चाहिँ निकाल्यो है, अब मेरो घाँटीमा कतिजना ऐना खोजेर हेरेँ, एउटा ऐना त फुटी गएछ, अर्को निकालेर हेरेको त साँच्ची नै मेरो घाँटीमा त्यत्रो घिनलाग्दो थियो त्यो दाना दुनी एउटै पनि छैन रहेछ।
आज त्यस्तो आशिष प्रभुले मलाई दिनुभयो, मलाई कति खुसी छु है। म त्यो आशिष पाएर चुपचाप बसिरहेको थिएँ, आफै गदगद भइरहेको थिएँ है। तर परमेश्वरले मलाई दर्शन एकदमै भन्नुभयो, तैँले भन्नै पर्छ,
प्रेज the Lord. हेर्नुहोस्, प्रभुमा विश्वास गऱ्यो भने हेर्नुहोस्, 4 वर्षको बिमार चाहिँ आज 4 महिनामा पनि लागेन प्रभुले है, चङ्गाइ गर्नु।
मण्डलीमा तैँले भन्नै पर्छ, जहाँ जहाँ सेवाकाई हुन्छ तैँले भन्नै पर्छ भन्नुभयो। पास्टर बाबुले दर्शन हुँदा चाहिँ है म आज यहाँ आएँ र तपाईँहरूले मलाई समय दिनुभयो, धन्यवाद है यो समयको लागि पनि।
आज त्यस्तो आशिष प्रभुले मलाई दिनुभयो, मलाई कति खुसी छु है।
र यो मेरो
म त्यो आशिष पाएर चुपचाप बसिरहेको थिएँ, आफै गदगद भइरहेको थिएँ है। तर परमेश्वरले मलाई दर्शन एकदमै भन्नु, तैँले भन्नै पर्छ, तैँले तेरो मण्डलीमा तैँले राख्नै पर्छ, जहाँ जहाँ सेवाकाई हुन्छ तैँले भन्नै पर्छ भन्नुभयो।
अनि फेरि पनि म यो अर्गनाइज ग्रुपलाई मेरो हृदयबाट धन्यवाद दिन्छु र तपाईँहरूले आशिष मेरो आशिष पनि दिनुभयो, तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिउन्।
पास्टर बलङकै दर्शन हुँदा चाहिँ है म आज यहाँ आएँ र तपाईँहरूले मलाई समय दिनुभयो, धन्यवाद है यो समयको लागि पनि।
र मेरो छोटो है आशिषलाई यहीँ राख्दै है फेरि पनि तपाईँलाई जय मसीह है।
र यो मेरो अनि
कुरा चाहिँ परमेश्वरले चङ्गाई गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ।
फेरि पनि म यो अर्गनाइज ग्रुपलाई मेरो हृदयबाट धन्यवाद दिन्छु र तपाईँहरूले आशिष, मेरो आशिष पनि दिनुभयो, तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिउन्।
साँच्ची नै भन्नुभएको छ, तिमीहरूको विश्वासले, होइन, एउटा सानो दाना भन्छ नि, रायोको दाना जति पनि हामीले विश्वास गऱ्यौँ भने
र मेरो छोटो है आशिषलाई यहीँ राख्दै है फेरि पनि तपाईँलाई जय मसीह है।
हामी सोचेको।